केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि Hardware, RC Mintri Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
कालेबुङ जिल्लाको विभिन्न क्षेत्रबाट एकै दिनमा 12 जना कोरोना संक्रमित। हिल टिएमसीको साङ्गठनिक सभा सम्पन्न। सभामा दार्जिलिङ अनि कालेबुङ जिल्लाको निम्ति विष्णु गोलेलाई मुख्य संयोजकको रूपमा गरियो चयन। आफ्नो होम क्वारेन्टाइन सकेर विभिन्न क्षेत्रको भ्रमणमा निस्के सांसद राजु विष्ट। अनि वीरपाडा हाई स्कुलमा रुख काटिएको कुरालाई लिएर सांसद जोन बार्ला पुगे दलगाउँ रेन्ज कार्यालय।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ जिल्लाको विभिन्न क्षेत्रहरूमा आज 12 जना कोरोना पोजिटिभ केस अघि आएको छ।
अनलक सुरु भइसकेपछि पहाडमा कोरोनाको सङ्क्रमण बढ्ने सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ। कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा आज मात्र 12 जना पोजिटिभ केस अघि आएको छ। कालेबुङको नगरपालिका इलाकाको 11 नम्बर वार्ड रेली रोडमा एकजना 22 वर्षीय युवती कोरोना पोजिटिभ रहेको पुष्टि गरियो। अर्कोतिर गोरुबथान खण्डको विभिन्न क्षेत्रबाट 11 जना कोरोना सङ्क्रमित भेटियो। यसरी कुल 12 जना कोरोना सङ्क्रमित आज पुष्टि गरिए बापत अनलकदेखि यता हालसम्म 27 जना कोरोना सङ्क्रमित बनिसकेको छ, जसमध्ये 5 जना उपचारपछि स्वास्थ्य बनेर घर फर्किसकेका छन्। यसरी आज मात्र अघि आएको 12 जनाको ट्राभल हिस्ट्री कोही राज्यको अन्य ठाउँहरूबाट त कोही अन्य राज्यहरूबाट घर आएका र सबै होम क्वारेन्टाइनमा रहेको थाहा लागेको छ। यसरी आज कोरोना सङ्क्रमित रहेका मानिसहरूलाई सिलगढीको कोभिड अस्पतालमा उपचारको निम्ति पठाइएको छ। यता नगरपालिका क्षेत्रमा त्यहीमाथि हाटबजार छेउ आज कोरोना पोजिटिभ केस आएपछि क्षेत्रलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। छेउछाउको दोकानपाटहरू पनि भोलिदेखि ती युवती अनि परिवारको दोस्रो जाँच नेगेटिभ नआउन्जेलसम्म बन्द रहने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। पोजिटिभ केस आइरहेछ, यो बारे?
विशेष गरी जुन प्रकारले यो एउटा पोजिटिभ केस भएको हामीले अघि भर्खरै चाल पाएको थियो र यो हामी यहीँबाटै घर सामु भएकोले गर्दा अफिस जानु अगाडि नै हामीलाई स्वास्थ्य विभागबाट हामीलाई अनि नगरपालिका हाम्रो आफ्नै डाक्टरले पनि फोन मार्फत हामीलाई जनाएअनुसार 10 नम्बर र 11 नम्बरको बोर्डरमा चाहिँ एउटा रेल रोड परिसरमा पोजिटिभ भएको छ, एउटा ट्र्याक गरिदिनुहोस् भन्दा चाहिँ हामी तुरन्तै यहाँ लागि पर्दाखेरि मेरो नगरपालिकाको हेल्थ वर्कर दुवैजना 10 र 11को अनि सुपरभाइजर क्वारेन्टाइन मेरो विकी थापाको पहलमा हामी आएर हेर्दाखेरि यिनीरै यहाँ म जुन उभिएको छु यहाँदेखि यहाँ म्याक्सिमम् 20 फिट मुनि चाहिँ उहाँको घर पर्छ र उहाँलाई हामीले भेटेर उहाँको फ्यामिलीसँग बात माऱ्यो। पछि उहाँको ट्राभल हिस्ट्री हेर्दाखेरि चाहिँ कलकत्ताबाट आउनु भएको रहेछ र यो उहाँ चाहिँ 2 तारिकको दिन उहाँबाट यहाँ आउनु भएको र 4 तारिक चाहिँ उहाँको स्वेब टेस्ट गरेको थियो र आज मात्रै उहाँको चाहिँ यो पोजिटिभ भएको खुलासा भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँको फ्यामिलीलाई एउटा हौसला प्रदान गर्नुको निम्ति र पेसेन्टलाई पनि अलिकति थमथमाउनुको निम्ति कुनै प्रकारको यो नडराउने, प्यानिक नहोस् भन्ने प्रकारले यो एउटा उहाँहरूलाई एउटा सन्देश दिनको निम्ति, किनभनेदेखि जुन प्रकारले हिजोको इतिहासमा हेर्नुहोस्, हिजो नै पनि हाम्रो यहाँ पोजिटिभ भएकोहरू नेगेटिभ भएर आएको हामीले देखि नै रहेको छौँ र उहाँलाई यही कुरा।
हामीले उहाँलाई बताएर तपाईँ पनि जाँदै भएर आउनुहुन्छ निश्चय नै। र हामी सबैलाई पनि हामी मिलेर गाउँले पक्षले पनि कालिम्पोङवासीले तपाईँको सुस्वास्थ्यको कामना पनि गर्छौँ र तपाईँ चाँडै नै नेगेटिभ भएर आउनुहुन्छ र त्यसले गर्दाखेरि तपाईँ कुनै हताश नभइकन नडराइकन तपाईँ जानुहोस्। र तपाईँको फ्यामिलीलाई पनि जुन प्रकारको हामीले एउटा सरकारी तौरमा उहाँको जुन चाहिँ एउटा होम क्वारेन्टाइन गर्ने एउटा प्रबन्ध छ र त्यसको बादमा गाउँलाई सेनिटाइज गर्ने एउटा सिस्टम नगरपालिकाले गरेको छ, त्यो हामी स्वच्छ बनाउनुको निम्ति कीटनाशकहरू लगाएर गर्छौँ। र यो गाउँलाई पनि एउटा गाउँलेलाई पनि भनिरहेको छौँ, किनभनेदेखि यहाँदेखि मुनि एउटा भोटे धारा छ, त्यहाँ मान्छेहरू धेरै चहलपहल गर्ने भएकोले गर्दा यो गल्लीलाई चाहिँ हामीले यसलाई ब्यान गर्ने र यो फेरि पोजिटिभ भएकोले गर्दाखेरि अब एउटा कन्टेनमेन्ट जोन प्रतिरोधक भन्ने एउटा जुन प्रकारको गभर्मेन्टको अर्डर छ त्यो अनुरूप हामीले यो मिटरको 50 मिटरको जुन चाहिँ दूरी छ त्यसको भित्रमा जति पनि परिधिभित्र पर्ने दोकानेहरू छ उहाँहरूलाई पनि यो अहिले बेलुकी हामी घुमेर यहाँनिर अर्थात् तपाईँले टिभीमा पनि यो जनाइदिने कि यो दोकानहरूलाई चाहिँ जबसम्म उहाँको दोस्रो चरणको टेस्ट भएर नेगेटिभ भएर आउँदैन तबसम्म चाहिँ यो दोकानहरूलाई चाहिँ बन्द गरिदिने हामी निवेदन गर्दछौँ र तपाईँहरूले पनि यसमा प्रचार प्रसार गरिदिने म हामी नगरपालिकाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
दाजु, यो कन्टेनमेन्ट जोन लागेपछि त झन्डै स्ट्यान्डहरू डल्लै लाग्छ है, टोटली लकडाउन गर्ने?
अब यसको निम्ति हेर्नुहोस्, हामीले पहिला त व्यापारी प्रतिष्ठानलाई बन्द गऱ्यो भने गाडी त आफू आफू बन्द भएर जान्छ। त्यसले गर्दाखेरि हामीले हेर्नुहोस्, हाम्रो मान्छे गाउँमा सम्पूर्ण गाउँमा रासिन पर्याप्त छ है, मनग्गै रासिन पानी छ, गाउँघरमा दोकान छ सबै जग्गामा। यहाँ दोकान खोलेन भने अलिक माथि गएर अलिक टाढामा गएर किन्नु पनि सक्छ र आजको भोलिको लागि एक हप्ताको लागि दोकान सम्पूर्ण गाउँमा दोकानमा के अरे दोकानपाट गरेर सब्जीपातहरू किनेर रासिनहरू आफूले राखि नै सकेको छ। त्यसैले गर्दा एक दुई दिन दोकान बन्द गर्दाखेरि यो चाहिँ हाम्रो आफ्नोको निम्ति हो होइन, उहाँ पोजिटिभ भयो उसको निम्ति हामीले बन्द गरेको भन्ने होइन। हामी हाम्रो गाउँलाई सुरक्षित राखौँ, किनभने यो एउटा एकदम खचाखच भएको जग्गा हो। यहीँनिर हाट बजार छ होइन, यहीँनिर गोसखान छ, यहीँ रेली रोडको गाडीहरूदेखि पुरा लाग्ने भएकोले गर्दा यहीँ मुनि धारा भएकोले यहाँ मान्छेको एकदम भिड छ र यहाँनिर चाहिँ एकदम अब सोसल डिस्टेन्सिङको त कुरा पनि छैन यहाँ हेरौँ भनेदेखि होइन। र त्यसले गर्दाखेरि यहाँ एकदम मान्छे एकदम कम्युनिटी अब कन्ट्याक्ट भएको चाहिँ हामीले एउटा भान गरेको छौँ, फिल गरेको छौँ। किनभने उहाँले जुन चाहिँ उहाँको बाबा हुनुहुन्छ, उहाँ एउटा पेसाले एउटा बिजनेसम्यान छ है, उहाँले बिचराले नजानिकन अन्जानमा उसले दोकानदारी पनि चलाइरहेको थियो। त्यसले गर्दाखेरि यहाँनिर हामीलाई लाग्छ जस्तै बहिनी जुन प्रकारले हिजो यहाँ एउटा नजिकको मेडिकल सपमा पनि आफै पनि गएको थियो र चहलपहल गरिरहेको हामीले सुन्नमा पाएकोले गर्दाखेरि धेरैवटा कम्युनिटी कन्ट्याक्ट भएको हामीलाई एउटा आभास भएको छ र हामीले उहाँको हिस्ट्री लिएको छौँ, को कोसँग तपाईँहरूको क्लोज कन्ट्याक्टमा हुनुहुन्थ्यो, के के कसो छ भन्ने कुराले गर्दाखेरि उहाँसँग हामीले जायजा लिएर उहाँको सम्पूर्णको लिएको छौँ र उहाँहरूलाई होम क्वारेन्टाइनको निम्ति हामी निवेदन गर्छौँ। र फ्यामिली पक्षमा जुन प्रकारको उनीहरूको 5जना जो पेसेन्टसँग गर्दाखेरि चाहिँ 6जना हुनुहुन्छ उहाँहरू है, र एकजना उहाँलाई आज लगेपछि अबको तुरन्तै हस्पिटलबाट एम्बुलेन्स हिँडिसकेको छ, तुरन्तै उहाँलाई लगेपछि 5जना जो हुनुहुन्छ उहाँको आमा बाबा अरू भाइ दिदीबहिनीहरू जो जो छन् उहाँको निम्ति चाहिँ भोलि स्वाब टेस्ट गराउने हामीले प्रबन्ध मिलाइसकेका छौँ।
हिल टिएमसी पार्टीले युवा एकाइलाई सक्रिय बनाउन दार्जिलिङ अनि कालेबुङ जिल्ला अध्यक्षको रूपमा विष्णु गोलेलाई मुख्य संयोजकको रूपमा चयन गरेको छ।
हिल टिएमसीको आज मिरिकमा सांगठनिक सभा सम्पन्न भएको छ। एलबी राईको अध्यक्षतामा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्री लगायत दार्जिलिङ अनि कालेबुङ जिल्ला अध्यक्ष, संयोजक अनि अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले दुवै जिल्लाको निम्ति विष्णु गोलेलाई मुख्य संयोजक चुनिएको बताएका छन्।
अस्ति मतलब 3 तारिकको दिन होइन, विष्णु गोलेलाई दार्जिलिङ र मतलब कालिम्पोङको जुन चाहिँ एउटा कोअर्डिनेटर, युथको कोअर्डिनेटर बनाएर गएको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको सबैजनालाई एउटा थाहा हुनु पऱ्यो कोअर्डिनेटर कसलाई एपोइन्ट गरेको छ भन्ने किसिमले। र त्यसले गर्दाखेरि आज उहाँलाई इन्ट्रोड्युस गराउनु लागि उहाँलाई कोअर्डिनेट गरेको छ। एउटा हामीले मिलजुल गरेर कोअपरेसन गरेर चल्नुपर्छ र पार्टीमा मतलब युथ र प्यारेन्ट्स बडी एउटै भएर चल्नुपर्छ भनेर त्यो विषय लिएर मिटिङ विशेष गरी डाकिएको र आगामी आउने भविष्यमा उहाँले कुन किसिमको कार्यक्रम गरेर लिएर उस गर्छ। र आज हामीले यहाँ त गाइडलाइन एउटा रेडी गऱ्यौँ कि मतलब अब प्यारेन्ट्स बडी र युथहरू मतलब सँगै मिलेर काम कुरो गर्नुपर्छ भनेर र यसै कारणले गर्दाखेरि आज यो मिटिङ डाकिएको।
यता युवा एकाइका मुख्य संयोजक विष्णु गोलेले युवा एकाइका राष्ट्रिय अध्यक्ष अभिषेक ब्यानर्जीले आफूलाई थप जिम्मेवारी दिएको जानकारी दिँदै दुवै जिल्लाका युवाहरूलाई सक्रियताको साथमा राजनीतिमा सहभागी बनाउने थप दायित्व आएको बताएका छन्।
विशेषतः म दुई जिल्लाको अध्यक्ष युथको पहिला र यसमा अझै थप एउटा दुईटा जिल्लाको फेरि एउटा कोअर्डिनेटर बनाइदिएको छ युथको पक्षबाट। र म यो जुन भार दिनुभएकोमा हाम्रा युथका प्रेसिडेन्ट हाम्रो श्रीमान अभिषेक बन्दोपाध्यायलाई म उहाँ धन्यवाद दिन चाहन्छु र उहाँले मलाई जुन भरोसा गरेर फेरि अझै एउटा थप जिम्मेवारी दिएकोमा। र मेरो विशेष के छ भन्दाखेरि चाहिँ अब मेरो कलकत्ताको जुन इन्स्ट्रक्सन अनुसार चाहिँ दुई जिल्लालाई युथलाई अगाडि बढाउने अनि युथ शक्ति अहिले जुन चाहिँ यो फिलहाल जुन अहिले यो पोलिटिक्समा युथहरूलाई बेसीभन्दा बेसी सहभागी बनाएर पार्टीलाई मजबुत बनाउनु लागि यो शक्तिलाई बेसीभन्दा बेसी पावर दिएको छ। र यसले गर्दाखेरि मेरो के कर्तव्य हुन्छ भने अहिले जुन दुई जिल्लामा 3 जना हाम्रो एमएलए जुन चाहिँ यो एमएलए कन्स्टिट्युन्सीमा अब्जर्भर बनाइदिएको छ, उहाँहरूलाई मेरो सहयोगको लागि हाम्रो युथ पक्षबाट उहाँहरूलाई के गर्नुपर्ने मेरो जुन चाहिँ एउटा प्राइम एउटा ड्युटी हुनेछ। अहिलेसम्म चाहिँ हाम्रो जति पनि छ हाम्रो भिडियो कन्फरेन्सको माध्यमद्वारा हाम्रो वाद विवादहरू आदान प्रदान भइरहेको छ र हामी विशेष अहिले हामी यही भिडियो कन्फरेन्सकै माध्यमद्वारा र जहाँ जुन जग्गामा हाम्रो रेड जोन जहाँ चाहिँ अब कोरोना छैन त्यो जग्गामा हामी भिजिट गर्छौँ, तर हामी सोसियल डिस्टेन्सिङलाई मेन्टेन पनि गर्दै हामी पार्टीको कार्यक्रमलाई पनि अगाडि बढाउनुपर्छ। हाम्रो अहिले विशेष मेन चाहिँ हाम्रो अहिले अब फोन फोनको र के कसो हुँदैछ भिडियो कन्फरेन्सको माध्यमद्वारा नै हामी पार्टीलाई अगाडि सञ्चालन गर्छौँ।
आगामी वर्ष राज्य विधानसभा चुनाव नजिकै आइरहेको छ है, र अब त्यो चुनावलाई लिएर कतै तृणमूल कङ्ग्रेसले आधार तयार पारेको त होइन, के भन्नुहुन्छ?
राजनीतिक पार्टीको सबभन्दा अब मेन पर्व नै इलेक्सन लड्नु हो। त आउने दिनहरूमा अब जुन चाहिँ 21मा चुनाव छ र अब तयारी त बस्नै पर्छ। अब त्यसमा अहिले जुन चाहिँ छ हाम्रो अहिले कोरोनाको जुन प्रकोपको बेलामा हाम्रो जुन चाहिँ अहिले विशेष जुन एक्टिभिटिज तीव्र गतिमा नभए तापनि हामीमा सबै कार्यक्रमहरू हामी प्लान बनाइरहेको छौँ। लाग्छ अब हामीलाई यो पछाडि यो कोरोना अलिकति शान्ति भएपछि हामी प्र्याक्टिकली फिल्डमा जानेछौँ।
आफ्नो 14 दिनको होम क्वारेन्टाइन सकेपछि दार्जिलिङ लोकसभा सांसद आज विभिन्न क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गर्न निस्केका छन्।
आफ्नो 14 दिनको होम क्वारेन्टाइन सकेर आज दार्जिलिङ लोकसभा सांसद राजु विष्ट विभिन्न होम क्वारेन्टाइन सेन्टरहरूको भ्रमणमा निस्केका छन्, जहाँ उनले मानिसहरूसित उनीहरूको सुविधा असुविधाबारे जायजा लिएका छन्। यसरी भ्रमणमा निस्केका सांसदले बागडोग्रा प्राथमिक स्वास्थ्य केन्द्र, नक्सलबाडी, फाँसीदेवा, खोरीबारी ब्लकका अस्पतालहरू साथै हात्तीघिसामा पश्चिम बङ्गाल सरकारद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टर र निरपानी आदि क्षेत्रहरूको भ्रमण गरेका छन्। भ्रमणपछि उनले एउटा प्रेस विज्ञप्ति जारी गर्दै क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गर्दा धेरै सुविधाहरूमा कमी रहेको बताएका छन्। विज्ञप्तिमा उनले नक्सलबाडी अस्पतालको एक्सरे मसिन गत एक वर्षदेखि सञ्चालनमा नआएको जनाएका छन्। साथै उनले अस्पतालमा मानिसहरूको सुविधाको निम्ति जेनेरेटरको लागि 7.5 लाख अनि एम्बुलेन्सको निम्ति 10 लाख रुपियाँ गरेर कुल 17.5 लाख रुपियाँ एमपी फन्डबाट प्रदान गरिने पनि जनाएका छन्।
वीरपाडा हाई स्कुलको परिसरमा लगाइएको रुखहरू काटेर बिक्री गरिएको घटनालाई लिएर आज अलिपुरद्वार सांसद जोन बार्ला अनि क्षेत्रका विधायक मनोज तिग्गा दलगाउँ रेन्ज कार्यालय वास्तविक कुरा बुझ्न आइपुगेका थिए।
स्मरण रहोस्, 10 जुन बुधबारदेखि डुवर्सको वीरपाडा हाई स्कुल परिसरमा रुखहरू काटेर बिक्री गरिरहेको कुरा अघि आएको थियो। साथै स्कुल विकासको कार्यको निम्ति भनेर स्कुल परिसरको सैगुन लगायत अन्य रुखहरू काटिरहेकोमा विधायक मनोज तिग्गाले विरोध गर्दै रुख कटाई बन्द गर्ने माग गरेका थिए। एकातिर स्कुल सञ्चालन समितिका सभापति पङ्कज दासले स्कुल विकासको निम्ति काटिएको रुखमा पनि विधायक अनि सांसदले सङ्कीर्ण राजनीति गरिरहेको आरोप लगाएका छन्। स्कुलका प्रधान शिक्षक जयव्रत भट्टाचार्यले स्कुल सञ्चालन समितिको निर्णय अनुरूप नै रुख काटेर बिक्री गरी स्कुलको छाना अनि रङ लगाउने र स्कुलको विकासमूलक कार्य गरिने बताएका छन्। एकातिर स्कुल सञ्चालन समिति अनि अर्कोतिर विधायक सांसदको विरोधबीच आज सांसद जोन बार्ला अनि विधायक मनोज तिग्गा रुख कटाइको कार्य झट्टै बन्द गरोस् अनि जाँच गरियोस् भनी दलगाउँ रेन्ज अधिकारी दोर्जे शेर्पालाई मौखिक निवेदन गरिएको विधायक मनोज तिग्गाले बताएका छन्।
हिजो तपाईँले त्यो घटनालाई प्रकाश पारेपछि हैन, अहिले हाम्रो माननीय सांसदज्यू पनि आएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ कि जुन स्कुलले गरेको कार्य सही हो?
हेर्नुहोस्, हिजो मैले पुरानो माने जो एक्स स्टुडेन्ट छ उहाँहरूकोबाट फोन पाएर मैले जुन स्कुलको पछाडि, वीरपाडा हाई स्कुलको पछाडि जुन गाछ काटिँदैछ, त्यहाँ गएर मैले स्पोट भिजिट गरेँ। भिजिट गरेर हेर्दाखेरि 55 भन्दा बेसी टिकको गाछ काटिसकेको छ त्यहाँ। र यो सबभन्दा दुःखको कुरो के भन्दाखेरि यो 5 जुनदेखि एउटा पर्यावरण दिवस गाछ लाउने समयमा यो गाछ काट्ने काम हुँदैछ र यो लकडाउनको पिरियडमा कुन यस्तो असुविधा आयो कि स्कुललाई गाछ काट्नु पर्यो हो। अनि रेन्जर साहबलाई मैले फोन गरेर सोधेँ त्यो स्पोटबाटै, उहाँले भन्नुभयो कि स्कुलबाट अवश्य एउटा एप्लिकेसन आएको छ कि गाछ फेलिङको लागि, कि उहाँहरूले जुन ग्राउन्ड दिनुभएको छ कि स्कुलको माथि गाछ लड्दैछ, त्यसकारण क्षति हुँदैछ। फेरि हेडमास्टरले मलाई आफै फोन गरे कि हामी यो गाछ काट्नुको पर्मिसन किन लिएको छौँ भन्दाखेरि साइडमा नाला छ, त्यो नालामा पानी बेसी आयो भने गाछ ढल्छ र गाछ चोरी हुँदैछ, त्यसकारण हामी यो गाछ काट्दैछौँ। अनि मेरो प्रश्न स्कुलमा छ कि गाछ नाला छ भने त, गाछ छ भने त त्यो नाला ठुलो हुँदैन, त्यो सोइल इरोजन रोक्छ र गाछ चोरी हुँदैछ भनेर के म गाछ काट्नु कि त्यसलाई सुरक्षा गर्ने म प्रदान गर्नु? अर्को उहाँको भनाइ के थियो भन्दाखेरि यो हामी बेचेर स्कुलको यो टिन रिपेयर गर्छौँ। अनि मेरो प्रश्न छ कि आज बङ्गालको सरकार, एडुकेसन डिपार्टमेन्ट कि यति गरिब हो कि स्कुलको गाछ बेचेर स्कुल बनाउनु पर्छ? उहाँ स्कुलको प्रोपर्टी निश्चय हो, स्कुलले त्यो काट्नु सक्छ पर्मिसन लिएर, र त्यो स्कुलको फर्निचरको लागि, स्कुलको आफ्नो युजको लागि काट्नु सक्छ, तर त्यो काटेर काहीँ पनि कसैलाई कन्ट्र्याक्टरको माध्यममा त्यो बेच्नु सक्दैन। यो कुन प्रकारको यो हो? ठिक छ। र अझै कुरो के छ भन्दाखेरि हामी अहिले हाम्रो एमपीज्यू यहाँ आउनुभएको छ, हामी दुई भाइ मिलेर यहाँ रेन्जर साहबसित हेरौँ। उहाँले एप्लिकेसन गरेको छ, जति फर्मालिटिज त्यो सबै ठिकठाक छ, तर जो रेन्जरको इन्डबाट जो पर्मिसन त्यहाँ जानुपर्ने त्यो पर्मिसन चाहिँ अहिलेसम्म स्कुलले पाएको छैन। अनि हाम्रो प्रश्न स्कुलको यो कमिटीसित छ कि कुन ग्राउन्डमा चाहिँ त्यो गाछ काट्यो र यो लकडाउन पिरियडमा चाहिँ कुन यस्तो खाँचो पर्यो र गाछ काट्नु पर्यो? यो प्रश्न चाहिँ हामी स्कुल कमिटी र पश्चिम बङ्गाल सरकारको समक्ष हामी राख्न चाहन्छौँ। र यो एक्सन लिएन भने आगामी दिन हामी अझै ठुलो आन्दोलनमा जानेछौँ। हामी डिआईलाई कम्प्लेन गर्छौँ, डिएमलाई कम्प्लेन गर्छौँ, इभन दरकार पऱ्यो भने जो फरेस्ट मिनिस्टर छ राजीव ब्यानर्जी, यो 15 तारिकको बादमा फेरि हाम्रो विधानसभा स्टार्ट हुन्छ, म आफै फरेस्ट मिनिस्टरसित बात गरेर रिटन एउटा कम्प्लेन फरेस्ट मिनिस्टरलाई दिन्छु कि यस प्रकारको जुन घटना आज डुवर्समा भइरहेको छ, खालि यो स्कुल होइन, सारा डुवर्स व्यापी जुन प्रकारको काठ माफियाको रमरमा छ, आज कलकत्ताको मान्छे डुवर्समा घुम्नु आउँछ, तर आज काठ माफियाले गर्दाखेरि डुवर्सको वातावरण आज एउटा माने डेन्जरपट्टि जाँदैछ। यो बचाउने सबैको जिम्मेवारी छ, फरेस्टले बचाउँछ, हामीले बचाउँछ, सबैको सहयोगले हामी यो आज डुवर्सले बचाउने काम गर्नुपर्छ। यदि हामीले उद्योग लिएन भने आउँदो जेनेरेसन हामीलाई कराउँछ कि हाम्रो पूर्वजको गल्तीले गर्दाखेरि कि आज यो जग्गा गाछविहीन भयो र तिनीहरूले गर्दा हामीलाई भोग्नु पर्दैछ। यसको जिम्मेवारी खालि एमएलए, एमपी र जनप्रतिनिधिको होइन, यसमा फरेस्टको पनि जिम्मेवारी छ, जनसाधारणको पनि जिम्मेवारी छ। र वीरपाडा स्कुलको जुन प्रकारको घटना हुन्छ, यस प्रकारको घटनालाई रोक्ने केवल एमएलए, एमपी र डिपार्टमेन्टको होइन, यो समस्त जनगणको जिम्मेवारी छ कि यस प्रकारको काम यो इमिडिएट रोक्नुपर्छ। यो गाछ जो भएको छ, हाम्रो फरेस्ट डिपार्टमेन्टसित अनुरोध छ कि त्यो माललाई सिज गरेर सिजर लिस्ट दिएर त्यो फरेस्ट डिपार्टमेन्टले ल्याओस् र आउँदो दिनमा यस प्रकारको घटना नघटोस्, त्यसको माथि फरेस्ट डिपार्टमेन्टलाई सचेत रहने जरुरी छ।
यता पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद जोन बार्लाले अरण्य महिनाको समयमा वीरपाडा हाई स्कुल परिसरको रुख काट्नु दुर्भाग्यजनक रहेको बताएका छन्। पर्यावरण दिवसको अरण्य महिनामा यसरी रुख काट्ने कार्यको विरोध जनाउँदै सांसद बार्लाले यस विषय कानुनी कारबाहीको प्रक्रिया सुरु गर्ने पनि बताएका छन्।
पनि गर्नुमा आयौँ कि के के कारण छ यो किन, मिडियामा मैले पनि हेरेँ, होइन, सोसल मिडियामा हेरेर आज त्यही छानबिन गर्न आएँ कि साँच्ची नै रेन्जरले यसको फिलिङको पर्मिसन दिएको छ कि छैन, होइन। त्यही अन्त भने उसले दिएको छ, दिएको छैन, यस्तो कुरा पनि भयो। तर अर्डर चाहिँ, फिलिङ अर्डर चाहिँ डिएफओबाट जो आउँछ अर्डर, त्यो अर्डर कपी चाहिँ उनीहरूकोमा देखाउनु सकेन। अब असमञ्जसमा छ, उसले राम्रै स्पष्ट कुरा गर्नु पनि सकेन। र अगाडि हामी कोर्ट केस गर्छौँ। हाम्रो पुरा टिम बसेर यसको कसरी अगाडिको दिनमा यो कसरी यो जुन प्रकारको इलिगल हिसाबले जो गाछ काट्यो, त्यो जसले काट्यो त्यसको माथि शास्ति हुनुपर्छ। किनकि अहिले हामी यो वातावरणलाई, होइन, क्लाइमेट्सलाई बचाउनुको लागि दिन रात गरेर हामी गाछहरू लाउँदैछ र आज गाछहरू काटिँदैछ, साह्रो मनमा चोट लाग्छ। त्यस कारणलाई आज यो सोध्नु आएको थिएँ, तर हामीलाई पुख्ता हामी पाएनौँ, केही पनि कागज कलममा पाएनौँ।
पर्यावरण दिवसको महिना, जुन महिना होइन, र जुन प्रकारको अहिले लकडाउन चलिरहेको बिचमा पनि वीरपाडा हाई स्कुल जुन स्कुल सञ्चालन समितिले जुन प्रकारले रुख काट्दैछ, यो के सही हो?
यो पालि त एकदम काट्नै नपर्थ्यो। यो महिना त पुरा गाछ लगाएर होइन, जहाँ जहाँनिर बेकार जमिन परिरहेछ त्यहाँनिर गाछ लगाएर पर्यावरण, यो वातावरण अलिक क्लाइमेट बचाउनुको लागि होइन, राम्रो गर्नुको लागि लगाउनु पर्थ्यो। तर आजको दिनमा दुःखद घटना हो, यति बेला नकाट्नु पर्थ्यो।
यस विषयमा तपाईँहरूले उच्च प्रशासन अधिकारीहरूलाई कुनै?
हामी डिएफओलाई पनि सोध्छौँ कि कारण साँच्ची नै यो यसको पर्मिसन दिएको छ कि त्यही दिएको छैन, होइन? र यहाँ रेन्जले पनि उक्त केही भन्नु सकेन, होइन? र माथि स्तरमा हामी जान्छौँ, सोधसाध गर्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ जिल्लाको विभिन्न क्षेत्रबाट एकै दिनमा 12 जना कोरोना संक्रमित। हिल टिएमसीको सांगठनिक सभा सम्पन्न। सभामा दार्जिलिङ अनि कालेबुङ जिल्लाको निम्ति विष्णु गोलेलाई मुख्य संयोजकको रूपमा गरियो चयन। आफ्नो होम क्वारेन्टाइन सकेर विभिन्न क्षेत्रको भ्रमणमा निस्के सांसद राजु बिष्ट। अनि वीरपाडा हाई स्कुलमा रुख काटिएको कुरालाई लिएर सांसद जोन बार्ला पुगे दलगाउँ रेन्ज कार्यालय।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मणप्पुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् Manappuram Finance Limited, beside Bandhan Bank, Thanadara, Kalebung. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ Assistant Electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs.
तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 7407090675 or 95936774 54 806921913.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी electricals, opposite David gas, Tashi Delek complex, Rishi road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.